बङ्गुरहरू लोड गर्नको लागि दुईजना मान्छे अनिवार्य चाहिन्छ। बङ्गुरहरूलाई बेच्नुभन्दा अगाडि चाहिँ वेट पुगेका बङ्गुरहरूलाई चाहिँ छानेर यसरी रङले चाहिँ चिनो लगाइराख्नुपर्छ। बङ्गुरहरूलाई चाहिँ खोरबाट एक एक गरेर छान्दै निकाल्नुपर्ने भएको कारणले गर्दा निकै गाह्रो हुन्छ। गाडीसम्म लोड गरिसक्दा चाहिँ शरीरमा यसरी हिलोले लतपतिने गर्दछ। साथीहरू, अब भने ढिलो नगरी यहाँहरूलाई म भिडियोतर्फ लान चाहन्छु। भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
23, 23, 24, 24, 24, 25, 25, 26, 26, 27, 28, 29, 30, 42, 44, 45।
यो बङ्गुरहरू चाहिँ भोलि बेच्नलाई तयार पारिएका बङ्गुरहरू हुन्। यिनीहरूलाई चाहिँ आजै बिहानदेखि खाना चारो बन्द गरेर राख्नुपर्ने हुन्छ, किनभने यदि यिनीहरूले मार्ने ठाउँमा लगेर चारो देखिएछ भने चाहिँ साहुलाई फाइन तिराउने गर्दछ। मैले काम गर्ने यो कम्पनीबाट चाहिँ प्रत्येक हप्ताको बुधबार र बिहिबार बेच्ने गरिन्छ र सुँगुरहरू भने प्रत्येक हप्ता कम्तीमा 80वटा र बढीमा 130वटा चाहिँ बेच्ने गरिन्छ यहाँबाट।
हजुर।
बङ्गुरहरूलाई लानको लागि गाडी पनि यसरी कम्पनीमा आइपुगिसकेको छ। अब भने हामी गाडीको चालकसँगै दुईजना मिलेर चाहिँ बङ्गुरहरूलाई निकाल्नतर्फ अगाडि बढ्नेछौँ। बङ्गुरहरूलाई निकाल्न भने त्यति सजिलो छैन, किनभने बङ्गुरहरू आफैमा कम कुरा बुझ्ने पशुमा पर्दछन्। त्यसैले गर्दाखेरि निकै दुःख हुने गर्दछ। मैले यहाँहरूलाई भित्रबाट छानेर निकालिएको दृश्य चाहिँ देखाउन सकिनँ, किनभने भित्र क्यामेरा राख्नको लागि चाहिँ उपयुक्त ठाउँ रहेनछ। मैले धेरै प्रयास गरेँ तर सकिनँ। परदेशको ठाउँमा खासै कहाँ त्यति सोचेको जस्तो सजिलो हुँदो हो। कहिलेकाहीँ त राति नै उठेर यसरी सुँगुरहरू पठाउनु पर्ने हुन्छ, कहिलेकाहीँ दिउँसोको 12-1 बजी पठाउनु पर्ने हुन्छ। खाना खाने फुर्सदहरू हुँदैन। हामी नेपालीहरूको बाध्यता भनौँ या रहर, विदेशमा गएर यसरी अर्काको गुलाम गर्नु नै पर्ने। नभनेको बेला परिवारहरूसँग खुसी साट्न सकिन्छ, न त दुःख नै। मलाई त कता कता नेपाली हुनुमा पनि दुःख लागेर आउँछ। हामीले दोस्रो तलाको बङ्गुरहरू भने लोड गरिसक्यौँ र यो अब अन्तिम तला लोड गरिरहेका छौँ, जुन दृश्य यहाँहरूले देख्दै हुनुहुन्छ। यो गाडीमा चाहिँ एकपटकमा 80वटा बङ्गुरहरू लोड गर्न सकिन्छ। त्यसरी नै हामीले आज 80वटा बङ्गुर लोड गरिरहेका छौँ।
맞는 거잖아요. 네네네.
बङ्गुरहरूलाई लोड गरिसकेपछिको मेरो अवस्था भने यस्तो रहेको छ। साथीहरू, यहाँहरूले मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, सेवारो।